गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आज पनि हामी आइसिलो खान जाँदाको ब्लग हो यो चाहिँ। हामी चाहिँ अहिले चाहिँ मर्निङमै गएको, अहिले चाहिँ मस्त पाके रहेछ। पहिला यतिको पाकेको थिएन नि त, अहिले त मजाले पाके रहेछ के। अनि हामीले चाहिँ मस्त टिपेर ल्यायौँ, खायौँ पनि।
कस्तो मस्त फलेछ नि, कुरै नगर्नु, धेरै पाकेर पक पकै झरेछ। यस्तो मजाले पाकेछ, के कुरा गर्नु र। आइसेलो गाइजहरू खान आउनु होला। हामी त बिहान बिहान आइसेलो खान आएको। मान्छे अग्लो छ, त्यही भएर मैले अग्लो ठाउँमा मात्र खान्छु है गाइस। मैले होचो ठाउँमा खाँदै खान्न नि फेरि। कहाँबाट आउनुभएको नि? यहाँ अर्को बजे पनि रहेछ। उता पनि कहाँबाट आउनुभयो बजे? कुन गाउँको बजे हो? कहाँबाट आउनुभयो बजे आइसेलो खान? सिंगदीबाट। यति टाढा आउनुभयो? मै पठाइदिन्थेँ नि, किन हिँड्नुभएको र यति टाढा? फल्या छैन? ए हो, त्यसो भए सिंगदी पनि यहीँबाट टिपेर लानुस् ल है। भोलि सिंगदी जान्छु भन्दा आइसेलो टिप्न आउनु होला। कस्तो दामी छ गाइस, हेर्दै रहर लागेर हैरान छ यहाँ। म अग्लो भएर यहाँ अग्लो ठाउँमा त टिपे हुँ। कति कति बस भनेको हो र भन्नु न। ऐसेलोको बोट त छ्याप छ्यापी छ यहाँ, जति भने नि। तपाईँहरू नि आउनु होला खानलाई। सिजन अनुसारको फल खानुपर्छ है सबैले, सबैले खानुपर्छ। सिजन अनुसारको खोजेर खान सक्नुपर्छ। How you feeling, Nandu फुपू?
Very good.
Very good. यस्तो छ भनेर सोचेको थियो तपाईँले? आएको फाइदै भयो।
मस्त।
ल, धन्यवाद।
दामी, दामी। दामी, यामी। मेरो त भर्न लाग्यो। त्यो पुग्यो नि झन्, त्यो माथि चढ्न लाग्यो त।
पानी बोतल ल्यायो भने पानी बोतल खाली गर्ने।
पानी खाने अनि पेटभरि पानी खाएर सुसु गरेर पुग्ने।
आमा छोरी आउँदा नि त्यत्रो लिएर आउने त नि।
के अलि ठुलो ल्याउनु पर्छ नि। दिदीको चुइकामा डब्बै ल्याएको।
म त मान्छे खतरा हो नि फेरि।
दिदीले चुइकामा डब्बै बोकेर आएको रे। ठुलो भाइ यो त, आम्मामा, हेर्नु त।
दामी।
डेन्जर ठुलो।
हौ। चिया खाने? हामी चिया लिएर आएको छौँ गाइस। त्यो अस्ति त अलि नपाकेको थुप्रै बोकेर आएको थिएँ है श्यामा।
कहाँ टिपम, कहाँ टिपम हुन्छ क्या हजुरहरूलाई यहाँ चाहिँ। खाँदियो। त्यो पानीको बोतल ल्याउनु भएको होला नि, अनि त्यो पानी खाइदिनु बरु। यस्तो छ नि, कहाँ छोड्न सक्छ हौ? के, हाम्रो माइजू फलेको देखेर दङ्ग पर्नुभयो यहाँ। फलेछ। यस्तो रमाइलो छ, हेर्नु त, जताततै ऐसेलु। गएर ऐसेलै नपाउने हो कि भन्ने उसै छैन के। तपाईँहरू जति पनि आउनुहोस्, मजाले खानुहोस्। के अरे, बाटोको भ्लग त मैले पहिलाको भिडियोमा बनाएको छु के अरे, त्यही भएर आज चाहिँ मैले बाटोको चाहिँ हालिनँ। तपाईँहरू चाहिँ त्यो हेरेर आउनुहोस् ल मजाले। यस्तो बिजोग रमाइलोले फलेछ यहाँ। जताततै ऐसेलु। यस्तो दामी फलेछ त। ठुल्ठुलो। चिया टाइम हुन लाग्यो यहाँ। डोनट, अन्डा, चिया, खरबुजा, केरा। अनि this is ऐसेलु, हामीले टिप्दै गरेको ऐसेलु। तपाईँहरूलाई पनि खान मन लागे आउनु होला। यहाँ दामी छ ऐसेलु। ऐसेलु टिप्नेहरू। ऊ फाने अझै टिप्दैछ। गाइस, अन्डा खान लागेको।
ममा खोइ जना कोया तना मकैबारी जरा जरा।
के हो? How is it?
मिठो।
खाजा खाँदै।
साह्रै मिठो।
यस्तो खानुपर्छ, एनर्जी खत्रै आउँछ, होइन नन्दिता फु?
एनर्जी अरे हो, त्यो मेवा त हाम्रो
एनर्जी खतरा आउँछ। यस्तो दामी फलेछ नि। ऐसेलु खान आउनु गाइस, यति सानो सानोमा छ यी। पल ता चखो नासमी। सिन्थ्यौ खन्ता ये पल या चौमाइ। पल भिजे छले रोइमु। तेरो ताकु न च पल ता चखो दि क्योमी। तय ख्वालाले पंखै हुइले तेरो ताकु दिउ। पल ता चखो। यी सर कत्ते मिमु। सै यहाँ लडा भैती दिए। यी ङ त छोटो ऐ नासमी। उल्टो उल्टो सुन्छ माले। पल चौरी त खो, पल चौरी त खो। बसी बसी हो कि ऐसेलु टिप्ने पनि के को कुरा गर्नुहुन्छ? के? यसरी हो टिप्ने गाइस।
फिसिङ गर्न मन पराउनेलाई। यो किराले कस्तो फिसिङ गर्न पाइन्छ है गाइस। फिसिङ, फिस पनि छ यहाँ। हामी फिस हेर्दै आनन्द लिँदैछौँ यहाँ। हौ, यहाँ माछा हेर्न आउनु न। कति टिपेर ल्याउनु भयो आइसेलु?
झोलाभरि।
है, झोलाभरि हौ। कति ल्याउनु भयो? सब आइसेलु टिप्न आएको हामी चाहिँ। अब माथि जाने ट्रस्थिम, यो उकालो चढ्ने, घरतिर लाग्यौँ हामी। हाम्रो आइसेलु, आजको आइसेलु हामीले टिपेको, चारजनाले टिपेको है गाइस। यो चाहिँ कस्तो देखेछ? टन्नै फलेर यहाँ छोड्नै नसकेर हामीले हाम्रो भाँडा भरिसक्दा नि ऐसेलु छोड्न नसकेर बल्ल बल्ल छोडेर आयौँ। अब नेक्स्ट टाइम खान आउने फेरि। 10:15 भयो। हामी 6:30मा आइपुगेको। कति घन्टा खायो है टन्नै? पानी छ्यामा सोल्टिना। यस्तो छ बाटो। तलबाट यस्तो अस्ति नैको उता बाटो गएको थियो, अहिले त बिहान जुन बाटो झरेको त्यही बाटो आएको। अहिले चाहिँ उकालो चढ्दैछौँ। रमाइलो छ हामीलाई। कहिलेकाहीँ यस्तो रमाइलो नि गर्नुपर्छ। यस्तो राम्रो राम्रो खेतहरू सबै फालेर बारीको काल्न काल्न हिँड्दैछौँ हामी। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि केही कमी कमजोर छ भने भनिदिनु होला। धन्यवाद हेरिदिनु भएकोमा।